बल्ल सकियो यो लुगा धोएर सुकाउन जानु पर्यो। ए आमा, ए आमा, कस्तो खालको जेठानी परे पाइछु क्या मैले त। खालि मैले लुगा धोएको देखेछ नि, खालि आफ्नो लुगा यहाँ सुकाउने, अनि मेरो चाहिँ कहाँ सुकाउनु रहेछ, यसको त यतापट्टि मेरो सुकाउनु अब खालि आफ्नो मात्रै सुकाउने भयो कि मेरो चाहिँ के मैले आकाशमा लगाएर घामको अगाडि लगाएर राख्नु? ल के गर्दो रहेछ म पनि हेर्छु नि।
आज त मजाका घाम लाग्न त गाँठे मेरो लुगा त पुरै सुक्यो होला। हँ? ए यो देउरानी नखरमाउले त आफ्नो लुगा सुकाएर मेरो लुगा त यस्तो कुनामा पो गरिरहेछ। ए भगवान्, यसले त मलाई बाँची खानु दिएन, छुट्टेर बसे पनि यसले मलाई जिउनु खाँदैन। यस्ता काममा त यसलाई त म त नि मेरा सुकाउँछु नि, सुकाउलिस्। यस्तो घाम लागेको बेला यसो लुगा सुकाऊँ भनेको त नखर मरिल त सबै मेरो लुगा त सुकाएर आफ्नो लुगा पो सुकाइ। ल यस्तो गर्नु त के सुका हुन्छ नि, कमसेकम छुट्टिए भन्दैमा देउरानी पनि सासु बन्न खोज्ने जेठानीलाई अझ जेठानीसँग। ल यति गरी
ए आमा, हेर त, हेर, हेर त, हेर, के हो कि तपाईँको पारा? मेरो लुगा जम्मै फाल्दैन।
के पारा?
उसको लुगा सुकाउनु के त लाने, उता लाने, उता लाने।
तैँले चाहिँ मेरो लुगा किन त्यहाँ लगाइदिस् भन् त? किन लगाइदिस्? तँ छुट्टै भन्दैमा त हिरोनी पल्टी के होस्?
ए मैले सुकाउने ठाउँमा अगाडि आएर ऊ सुकाउने, अनि मलाई अझै
तेरो लुगा उता लैजा, उता अन्त्य लर सुकाउन सक्दैनस्। तैँले भन्दा पहिला मैले लोएर लुगा धोएर सुकाएको बुझिस् नि। अझ ठुली हुन्छस् यहाँ।
यो मेरो हो, उता लाने, उता।
मेरो लुगा सुक्न परेन?
तपाईँको लुगा नसुकिनु हुन्छ, उता लाने।
मेरो लुगा सुक्ने हो यहाँ पहिला।
कस्तो होला भनेको के?
कति साह्रो भयो कि यो देउरानी?
ए म साह्रो भएको मात्रै देख्ने, आफू चाहिँ के नि अहिले मैले हालिदिन्छु नि फेरि।
यसै न उसै तेरो लुगा। ल ल अब आइज, तैँले जोरी नै खोजेकी रहेछस् नि आज त तैँले। हँ मेरो
ए।
त।